भदौ 29 गतेदेखि आजको दिनसम्म 9वटा डाक्टरमाथि कुटपिटका घटना भएका रहेछन्। चिकित्सकहरू सडकमा आए, उनीहरू अहिले अस्पताल त फर्किएका छन्, तर अझै पनि सुरक्षाको प्रत्याभूत भएर काम गर्न सकिरहेको अवस्था छैन। यसमा स्वास्थ्य मन्त्रालयको भूमिका चाहिँ के रहन्छ त अब?
स्वास्थ्य मन्त्रालयले एक समन्वयकारी भूमिका नै हो, किनभने शान्ति सुरक्षाको जिम्मा सबै गृह प्रशासनको भएको हुनाले यो पटकको वार्ता पनि गृह मन्त्रालयमै गरिएको कारण चाहिँ
होइन, हामीले बुझ्दा त सरकार भन्ने बुझ्छौँ, सरकार भनेपछि स्वास्थ्य मन्त्रालय होस् अथवा गृह मन्त्रालय होस् अथवा अरू सम्बन्धित निकायहरू हुन्। सरकारले प्रत्याभूत गर्न सकेन, अर्थात् तपाईँहरूले प्रत्याभूत गर्न सक्नु भएन भनेर बुझ्छौँ नि त हामीले त।
सबै मन्त्रालयका आफ्ना आफ्ना टिओआर छन्। त्यो टिओआर अनुसार समन्वय गर्ने काम चाहिँ स्वास्थ्यको पर्याप्त नभएको हुनसक्छ, त्यो म चाहिँ स्वीकार्छु।
हो।
तथापि हामीले जनचेतना बाँड्ने काम वा त्यही अनुसार जनतालाई चाहिँ दिने काम र साथसाथै गृह मन्त्रालयलाई पनि हामीले जनचेतना चाहिँ बाँड्ने र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐनको बारेमा ओरिएन्टेसन दिनुपर्ने चाहिँ अहिले चाहिँ जरुरी ठानेका छौँ।
अहिले जस्तै डाक्टरहरू अस्पताल फर्काउनु भएको छ, उहाँहरू ढुक्क भएर काम गर्ने वातावरण बन्यो।
र त्यही अनुसार
अहिले त जुन सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ, एकतर्फबाट तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ, स्वास्थ्य मन्त्रालयले हस्ताक्षर गरेको छ, अर्को तर्फबाट आन्दोलनरत चिकित्सकहरूले हस्ताक्षर गरेका छन्। अर्थात् सुरक्षाको प्रत्याभूति लगायतको उहाँहरूका मागहरू अब सम्बोधन हुन्छ भनेर तपाईँहरूले त्यो प्रत्याभूत गरेर पठाउनु भएको छ। अब चाहिँ विश्वास गर्ने वातावरण कति रह्यो?
अब हामीले त्यही अनुसार आजैबाट काम पनि सुरु गरिसकेका छौँ र त्यस्तै गृह मन्त्रालयले पनि आफ्ना 77वटै निकायलाई पत्राचार पनि गरिसकेको छ र सम्झौता पनि पठाइसकेको छ। अब स्वास्थ्य मन्त्रालयले पनि हरेक स्वास्थ्य संस्थामा यदि त्यहाँ चाहिँ तोडफोड गरियो, त्यहाँ चाहिँ कार्यरत स्वास्थ्यकर्मीमाथि हातपात गरियो भने यस्तोसम्म सजाय हुनसक्छ है भनेर नागरिक बडापत्र नै बनाएर राख्ने गरी सर्कुलर गरिसकेका छौँ। र उनीहरूलाई पनि कानुनी उपचार खोज्नको लागि त्यहाँका कार्यालय प्रमुख, नभए चाहिँ भन्नाले जिल्ला प्रशासन कार्यालय, नभए नेपाल मेडिकल काउन्सिल, नभए स्वास्थ्य मन्त्रालयलाई पनि निवेदन दिन सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ भनेर पनि पत्राचार गरिरहेछौँ। र यति भई
अब त्यस्ता घटनाहरू भयो भने स्वास्थ्य मन्त्रालयमा तपाईँहरूलाई फोन गर्ने कि गृह मन्त्रालयमा गृहमन्त्रीलाई फोन गर्ने?
अब त्यस्तो समन्वयकारी भूमिका र स्वास्थ्य संस्थामा चाहिँ बनाले भएको हुनाले पहिले त हामीलाई गर्नु पर्यो, त्यसपछि हामीले गृह मन्त्रालयलाई चाहिँ कोअर्डिनेट गर्छौँ।